हामीहरू बृहदारण्यकोपनिषदको आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम् अनुसञ्चरेत् यो मन्त्रलाई आधार बनाएर विद्यारण्य स्वामीजीले पञ्चदशीको तृप्तिदीप प्रकरणमा जो विचार राख्नुभएको छ त्यो विचार नै गर्दै आइरहेका छौँ। त्यसमा यो विचार चलिरहेको छ, आत्मज्ञानीले पनि प्रारब्ध भोग भोग्नुपर्छ। त्यो भोग पनि तीन प्रकारको हुन्छ। इच्छा उत्पन्न गरेर भोगाउने प्रारब्ध, इच्छा उत्पन्न नगराइकन भोगाउने प्रारब्ध, परीक्षा अर्कोको उपकारको लागि प्रेरित भएर भोगाउने प्रारब्ध। तीन प्रकारको प्रारब्धको वर्णन चलिरहेको छ। त्यसमा अन्तिम प्रारब्ध परीक्षा प्रारब्धको विषयमा बताउँदै हुनुहुन्छ। अर्थात् अर्कोको उपकार गर्नुको लागि त्यो जो गरिन्छ, उपकार गरिन्छ, त्यसमा के हुन्छ? भोग्नुपर्छ, सुख दुःख भोग्नुपर्छ। त्यो भनेदेखि अर्कोको उपकारै गर्नु भएन। कसैलाई भन्छ क्या त्यो अर्कोको उपकार गर्दाखेरि सुख दुःख भोग्नु पर्ने रहेछ, दुःख पनि भोग्नु पर्ने रहेछ, सुख पनि भोग्नु पर्ने रहेछ, झन्झट उठाउनु पर्ने रहेछ। त्यो भनेदेखि हामीहरूले अर्कोको उपकारै गर्नु भएन, नगर्ने, त्यो यस्तो हुनसक्छ। किन्तु प्रारब्धले के गर्छ भनेदेखि चुपचाप बस्नै दिँदैन। त्यो प्रारब्धले के गर्छ? गराएरै छोड्छ। यदि गरेन भने त्यसलाई अशान्ति हुन्छ। अर्थात् त्यो प्रारब्धले जबरजस्त त्यसलाई अर्को उपकार गराउनलाई प्रेरित गर्छ नै। यो कुरो आउँदैछ। इदानीं परीक्षा प्रारब्धम अस्ति इत्याह। अब तृतीय प्रकारको प्रारब्ध परीक्षा प्रारब्ध, अर्कोको लागि गरिने उपकारबाट हुने जो सुख दुःख इत्यादि भोग्छ त्यो परीक्षा प्रारब्ध। त्यसमा चाहिँ के छ भनेदेखि त्यसले पनि के गर्छ? सुख दुःख प्रदान गर्छ, दिन्छ। नानिच्छन्तो न चेच्छन्तः परदाक्षिण्य संयुताः सुखदुःखे भजन्ते तत् परीक्षा पूर्वकर्म हि। अब यसमा चाहिँ के छ भनेदेखि इच्छाले प्रवृत्त हुँदैनन्, अनिच्छाले पनि प्रवृत्त हुँदैनन्, किन्तु परदाक्षिण्य संयुता, अर्कोको दयाको लागि, अर्थात् दया गर्नको लागि, कृपा गर्नको लागि त्यो प्रेरित भएर जो के गर्छन् भनेदेखि प्रवृत्त हुन्छन्। अर्थात् यो दुःखी रहेछ, यसको दुःख दूर गर्नु पर्यो भनेर प्रवृत्त हुन्छन्। अब त्यसलाई के छ, त्यसमा के हुन्छ, तिनीहरूलाई त्यो काम गर्दाखेरि प्रसन्नता हुन्छ है। कहिलेकाहीँ दुःख पनि भोग्नुपर्छ नि। अर्कोको दुःख दूर गर्दाखेरि अर्को त दुःखी छँदैछ, त्यो दुःख दूर गर्न जानेलाई पनि दुःख हुन्छ। त्यस्तो यस्तो देखिन्छ। त्यो कारण के रहेछ, किन प्रवृत्त भयो? अरू सबै प्रवृत्त हुँदैनन्, त्यो व्यक्ति नै किन प्रवृत्त भयो? भनौँ कोही व्यक्ति मूर्छित भएर त्यहाँ लडेको रहेछ, त्यसलाई उठाएर लिएर जाने त्यो प्रेरणा अरूलाई भएन, कसैलाई भयो, अरूले पनि हेरे, हेर्दाखेरि पनि त्यो बुद्धि नै आएन। अर्थात् त्यसमा आउनुमा कारण के छ भनेदेखि त्यसको परीक्षा प्रारब्धले प्रेरित गरेर, अर्थात् हुन चाहिँ त्यसैको के थियो, प्रारब्ध थियो परीक्षा, अर्थात् अर्कोको कृपा गर्नुको लागि प्रेरित भएर आफ्नै प्रारब्धले प्रेरित गरेर त्यो गयो। त्यो गएर के गर्छ भनेदेखि त्यसको ऊ गर्छ, सेवा इत्यादि गर्छ। त्यसमा चाहिँ के हुन्छ भनेदेखि सुख दुःख हुन्छ त्यसबाट। यसलाई परीक्षापूर्वक प्रारब्ध भनिन्छ। अर्थात् त्यसमा इच्छापूर्वक भएन, अर्को चाहिँ के छ, अनिच्छा कामना इत्यादि, त्यसबाट पनि छैन। अब त्यसमा चाहिँ के छ, परीक्षापूर्वक यसरी उ गर्दैछन्। अब अन्तिममा आउँदैछ कि मिलाएर जुलाएर इच्छै त आउँछ सबैमा भनेर त्यो कुरो आउँदैछ। यसको टीकाकार लेख्नुहुन्छ अनिच्छन्तोपि न भजन्ति, अर्थात् अनिच्छाले हुने जसरी कामनाले हुने त्यो के छ भनेदेखि जो प्रेरित छ कामना, अर्थात् नचाही नचाहिकन पनि अनर्थ हुन्छ, त्यो कामनाले प्रेरित गरेर हुन्छ, त्यो बताइएको थियो। अर्थात् अनिच्छापूर्वक प्रारब्ध बताइएको छ। इच्छापूर्वक जानेर बुझेर गर्ने, त्यो जानिन्छ यो गर्नु हुँदैन, अर्थात् यो नोक्सान गर्छ, त्यो पनि त्यो काम गरिन्छ, त्यो हो इच्छापूर्वक प्रारब्ध हुन्छ। ए किन प्रारब्धले इच्छा पैदा गरेर त्यो भोगायो, त्यो अनिच्छा प्रारब्धले त्यो के छ भनेदेखि त्यो अनेक कामना उत्पन्न गरेर त्यो भोगायो, परीक्षा प्रारब्धले पनि भोगाउँछ। इच्छन्तोपि न भजन्ते किन्तु, अर्थात् इच्छाले पनि त्यो सुख दुःख भजन गर्दैनन्, ग्रहण गर्दैनन्। पर दाक्षिण्य संयुक्ताः सन्तः, अर्थात् अर्कोको लागि त्यो कृपा गर्नुको लागि, दया गर्नुको लागि, प्रसन्न गर्नुको लागि त्यो प्रेरित भएर के गर्छ भनेदेखि अर्थात् प्रवृत्त हुन्छन्। तत्प्रत्यर्थम, अर्थात् यसलाई म सुखी गरिदिउँ, दुखी छ यसको दुःख दूर गरिदिउँ भन्दाखेरि त्यो प्रवृत्त हुन्छन्, त्यसबाट सुख दुःखको अनुभव गर्छन्। अतएतत् सुखादि भोग हेतुभूतं परीक्षापूर्वकं प्रारब्धं प्रसिद्धम्, अर्थात् अर्कोको लागि म प्रेरित भएको यस्तो दुःख पाएँ अथवा सुख पाएँ। जसरी भनौँ कोही बिरामी छ, त्यसलाई सेवा गर्न लाग्यो, सेवा गर्न लाग्दाखेरि के हुन्छ भनेदेखि सेवा गर्न कष्ट त उठाउनुपर्छ, तर पनि के छ पहिले चाहिँ कष्ट उठायो। काहीँ काहीँ यस्तो देखिन्छ त्यो सेवा गर्नेलाई बिल्कुल त्यसको धन सम्पत्ति पनि दिएको देखिन्छ, फेरि पछाडि सुख पनि हुन्छ, यस्तो देखिन्छ। एउटा के रहेछ भनेदेखि उहाँ पन्जाबको घटना हो, एउटा कोही महात्मा रहेछन्, महात्माको शिष्य रहेछ। त्यो शिष्यलाई चाहिँ भनेछन् गुरु बिरामी हुँदाखेरि त्यो अब त्यो सेवा गर, होइन म सेवा गर्ने शिष्य होइन, म त ध्यान गर्ने शिष्य भनेर त्यहाँबाट गएछ। त्यो ध्यान गर्नलाई कहीँ पहाडमा गएछ। गुरुजीको शरीर पुरा भएछ, पुरा भएपछि त्यो आयो, आएपछि त म त गुरुजीको शिष्य हुँ, यो सम्पत्ति त मलाई मिल्नुपर्छ भन्दाखेरि बिरामी हुँदाखेरि चाहिँ तिमीलाई ध्यान गर्नुपर्ने, अब सम्पत्ति खानको लागि चाहिँ तिमीलाई यहाँ आउनुपर्ने, जसले सेवा गर्यो हामीहरू त्यसलाई नै महन्त बनाइदिन्छौँ भनेर त्यसरी त्यस्तो यस्तो पनि देखिन्छ। त्यस कारणले त्यसमा चाहिँ के छ, त्यो मुख्य गरेर के छ भनेदेखि त्यो अनेक प्रकारको त्यसको त्यो रहन्छ त्यो प्रारब्ध, अर्थात् त्यो प्रारब्ध हुन्थ्यो भने त्यो मिल्थ्यो, प्रारब्ध रहन्छ, त्यस कारण त्यो त्यसो बुद्धि उत्पन्न गरिदियो। त्यो पूज्य जन्ममा पनि सेवा गर्ने भावना उत्पन्न भएन, डरेर निक्ल्यो, अर्थात् त्यस्तो त्यस्तो देखिन्छ। त्यस कारणले अतएव दोष दर्शने सत्यपि प्रारब्धस्य अपरिहार्यत्वात्, अर्थात् त्यसमा चाहिँ के छ, इच्छा इत्यादि दोष दर्शन हुन्छ, अर्थात् के हुन्छ, कसैलाई प्रसन्न गर्नको लागि, दुखीको दूर गर्नको लागि कोही प्रवृत्त हुन्छ भने त्यसबाट चाहिँ दुःख पनि भोग्नुपर्छ, किन्तु अपरिहार्य छ, अर्थात् त्यसलाई परिहार गर्न सकिन्न। त्यस कारणले त्यो भोग्नै पर्छ, इच्छाले होस् अनिच्छाले होस्, अर्कोको कृपा गर्नुको लागि, अर्कोको दुःख दूर गर्नुको लागि, अरूलाई प्रसन्न गर्नुको लागि, जसरी समाज सेवामा लाग्छन् उनीहरूलाई अनेक कष्ट उठाउनु पर्छ, त्यो देखिन्छ। त्यस कारणले अपरिहार्यत्वात् तस्य इच्छाजनकत्वं न वारयितुं शक्नोति इति भाव, अर्थात् त्यसको प्रारब्ध छँदैछ, त्यो भोग्नु छँदैछ, अनेक प्रकारले त्यो प्रारब्धले आफ्नो फल दिन्छ, सुख दुःख फल दिन्छ। अब त्यस कारणले ज्ञानीले पनि आफ्नो प्रारब्ध भोग्नै पर्छ। ज्ञानी होस् अज्ञानी होस् सबले गरेको कर्म भोग्नै पर्छ, यो कुरो आयो। त्यो आयो त ठिकै छ, देखिन्छ पनि श्रुतिमा भनेको कुरो विरुद्ध भयो। आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम अनुसञ्जरेत्। यदि आत्मालाई जान्यो भने, यो म हुँ भनेर जान्यो भने, अपरोक्ष रूपले जान्यो भने त्यसलाई इच्छा हुँदैन। अर्थात् त्यो अनात्म विषयको इच्छा हुँदैन, भोक्ता विषयको इच्छा पनि हुँदैन। अर्थात् त्यो अनात्म विषयको इच्छालाई र भोक्ताको लागि त्यो के हुन्छ, शरीर पछाडि सन्तप्त हुनुपर्छ के हुँदैन भनेर भन्नुभएको। यहाँ त यही सिद्ध गर्नुभयो, श्रुति विरुद्ध कुरो सिद्ध गर्नुभयो। श्रुति भन्दैछ हुँदैन हजुर भने सिद्ध हुन्छ, गर्नुपर्छ, ज्ञानीले पनि प्रारब्ध भोग्नै पर्छ। अब त्यसमा चाहिँ के लगाउने भनेदेखि भूमिकारूढ छ भने अर्थात् त्यो सत्वापत्ति असंशक्ति पदार्थभागिनी तुर्यगा यसरी त्यो षष्ठ सप्तम भूमिकामा पुगेको छ भने त्यो सन्तप्त हुँदैन। अर्थात् त्यो अर्कै स्थिति छ, त्यो अवस्थामा नपुगुन्जेल चाहिँ भोग्नै पर्छ, यसरी लगाउनु पर्यो। योग वासिष्ठमा त्यो अवस्था पनि त आएको छ। त्यस कारणले यहाँ चाहिँ त्यो अवस्थामा सत्वापत्ति अवस्थामा पुगेको कुरो भइरहेको छ। अर्थात् आफ्नो सत्स्वरूपलाई जसले जानेको छ, शरीरबाट आफूलाई अलग गरेर जानेको छ, त्यसले चाहिँ अवश्य प्रारब्ध भोग्नै पर्छ। फरक के हो भयो त? त्यो आत्मालाई जान्ने र नजान्नेमा त बराबर भयो भन्दाखेरि फरक छ। के फरक छ? त्यो यो कुरोलाई ल्याउँदै हुनुहुन्छ। ननु तत्त्वविदो अपि इच्छा अङ्गीकारे किमिच्छन् इति श्रुति विरोध इति शङ्कते। पहिले शङ्का गर्छन् तत्त्वज्ञानीलाई पनि त्यो इच्छा हुन्छ, अर्थात् इच्छा हुन्छ भने अर्थात् अनेक प्रकारले इच्छा हुन्छ ल। त्यो अरूको दुःख दूर गर्नको लागि प्रेरित भयो, त्यो परीक्षा, त्यसलाई त्यो प्रारब्धलाई परीक्षा प्रारब्ध भनियो, संज्ञा न दियो, इच्छा त भयो नि, अर्कोको दुःख दूर गर्नको लागि प्रेरित भयो त्यो, अर्थात् प्रवृत्त भयो। त्यो भनेदेखि त्यसमा चाहिँ यो चाहिँ श्रुति विरुद्ध भयो, होइन, फरक छ। कथम तर्हि किमिच्छन्नित्येवमिच्छा निषिध्यते, श्रुतिले त इच्छाको निषेध गरेको छ। किमिच्छन् कस्य कामाय शरीरम अनुसञ्चरेत, इच्छाले कसैको लागि त्यो शरीरलाई लिएर सन्तप्त हुँदैन, उसले त इच्छाको निषेध गरेको छ भने होइन, इच्छाको निषेध गरेको छैन। इच्छाबाट हुने जो फल छ त्यसको निषेध गरेको छ भन्दैछ। इच्छाबाट हुने जो बन्धन इत्यादि छ, संस्कार छ, वासना छ, अर्थात् त्यसको इच्छा यहाँ निषेध गरेको छ। नेच्छा निषेध किन्त्विच्छा बाधो भर्जित बीजवत। न हे पूर्वपक्षी, तिमीले श्रुतिको अर्थै लगाउन सकेनौ। श्रुति भनेको रहस्य विद्या, अत्यन्त गहिरो विद्या हुन्छ, अत्यन्त लुकेको कुरो हुन्छ। तिमीले त माथि माथिबाट विचार गर्यौ भन्दै हुनुहुन्छ ल है। यस्तो छ श्रुतिको कति गाह्रो रहेछ त भनेदेखि अर्थात् षड्विध तात्पर्य लिङ्गले मात्र त्यसको अर्थ निर्णय गर्न सकिन्छ। यसले यहाँ इच्छाको निषेध भने किन्तु इच्छा बाध, इच्छाको बाध निषेध भनेको के हो? बाध भनेको मिथ्यात्व बुद्धि, अर्थात् त्यो मिथ्यात्व बुद्धि जो इच्छा भएको छ मिथ्या छ, त्यो सत्य होइन। त्यो इच्छा भनेको बाध, बाध भनेको त्यो मिथ्यात्व बुद्धि। त्यो वास्तवमा के छ भनेदेखि त्यो इच्छा कस्तो हुन्छ? भर्जित बीजवत, भुटेको चना होस् मकै होस्, त्यो के हुन्छ? त्यो दाना त देखिन्छ बिल्कुल। त्यो मकै भनौँ न, मुरेली मकैलाई छोडेर अर्को ठेसना आउने मकैलाई त्यो भुटेको त छ, त्यो के हुन्छ भनेदेखि त्यो फुल त फुल्दैन, अधिकांश फुल्दैन, के केमा फुल्छ, तर पनि के छ त्यो देख्न देखिन्छ, त्यसमा चाहिँ के छ बिउ जस्तै लाग्छ। यदि बिउमा मिसेको छ भने त्यो पनि बिउ त्यो उम्रिन्छ त, अगाडि अङ्कुरित हुन्छ, त्यसमा हुँदैन। त्यस्तै ज्ञानीको जो इच्छा के छ भनेदेखि भोटेको बिउ जस्तो छ, अर्थात् त्यो प्रारब्ध भोग्न प्रवृत्त हुन्छ, हुँदाखेरि पनि त्यो भोगबाट अरू अङ्कुरित हुँदैन, अर्को संस्कार रहँदैन।
त्यो प्रारब्धले भोग भोगायो, भोगेपछि त्यो वासना रहँदैन। अज्ञानीमा भोग भोगेपछि वासना बढिरहन्छ, त्यो भोग्ने इच्छा भइरहन्छ, जति भोग्यो त्यति नै भोगिरहँ यस्तो भइरहन्छ। ज्ञानले चाहिँ के हुन्छ भनेदेखि त्यो प्रारब्धको भोग भोग्यो, भोग्दाखेरि पनि त्यो इच्छाको बाध हुँदाखेरि त्यो के हुँदैन, त्यो वासना जम्दैन, अर्थात् भोग्ने इच्छा हुँदैन। यसको विस्तारपूर्वक यहाँ वर्णन आउँदैछ। त्यस कारणले त्यसमा चाहिँ के इच्छाको निषेध छैन, इच्छाको बाध हुन्छ। इच्छा जसको गरेको छ त्यसमा सत्यत्व बुद्धि हुँदैन। प्रारब्धले इच्छा उत्पन्न गरेर आफ्नो फल दिन्छ, किन्तु त्यसमा सत्यता बुद्धि नहुँदाखेरि त्यसको संस्कार रहँदैन। त्यति फरक छ। किमिच्छन् इति अनेन वाक्येन कथम इच्छा भावो वर्णित इति इत्यर्थ। अब यहाँ के भन्छ भनेदेखि त्यसमा चाहिँ के छ, किमिच्छन् इति वाक्यले फेरि कसरी त्यो यदि ज्ञानीलाई पनि इच्छा भन्छ त्यसको इच्छाको के वर्णन किन अभाव किन वर्णन गरियो त? न अनेन इच्छा अभावो विधीयते किन्तु सत्यापि तस्याः समर्थ प्रवृत्तिजनकत्वं नास्ति इति बोध्यते इति परिहरति। यहाँ इच्छाको अभाव बताइन्न, त्यो इच्छा त छ तर पनि ज्ञानीको जो इच्छा छ त्यो के छ, प्रवृत्तिजनक हुँदैन। त्यो इच्छा भयो, इच्छा भएपछि के हुन्छ, त्यो आफ्नो प्रारब्धले इच्छा पैदा गरेर त्यो प्रवृत्त भयो, त्यो प्रवृत्तिजनकमा समर्थ हुँदैन, अर्थात् इच्छाको के हुन्छ, बाध हुन्छ। स्वरूपेण सत्यापि तस्या सामर्थ्य राहित्य दृष्टान्तम आह। हुन चाहिँ इच्छा त छ, हुँदाखेरि पनि सामर्थ्य छैन। जसरी भुटेको कोही पनि बिउ छ, बिउ के छ देख्न त त्यस्तै लाग्छ, त्यो धानको बिउ भुटेको फुलेको छैन भने, खिल उठेको छैन भने, ल लाजा उठेको छैन भने के हुन्छ, धानै जस्तो लाग्छ। त्यसलाई त्यो बिउ राखेर उम्रिन्छ त उम्रिँदैन। त्यस्तै गरेर त्यो के छ भनेदेखि सत्यत्व बुद्धि नहुँदाखेरि ज्ञानीलाई त्यो के छ, वासना जम्दैन, अर्थात् प्रवृत्ति हुँदैन, पछाडि त्यही वस्तुमा प्रवृत्त हुँदैन। ल हेर्नुहोस् है, अत्यन्त गहिरो कुरो रहेछ यहाँ। ज्ञानी पनि आफ्नो प्रारब्ध कर्म भोग्नलाई प्रवृत्त हुन्छ, हुँदाखेरि पनि त्यसको त्यो इच्छा भएको छ, के छ, त्यो प्रवृत्तिजनकमा समर्थ हुँदैन, अर्थात् पुनः पुनः त्यसमा प्रवृत्त गराउन सक्दैन। किन? त्यो इच्छा जसको भएको छ त्यसमा सत्यत्व बुद्धि छैन। त्यस कारणले सत्यत्व बुद्धि नहुँदाखेरि नै त्यो कसरी त्यसले फल दियो त दिन्छ। सत्यत्व बुद्धिको आवश्यकता पर्दैन। त्यसमा चाहिँ के छ भनेदेखि जसरी त्यो स्वाप्निक वस्तु सत्य हुँदैन, तर पनि के छ, त्यो वस्तुबाट फल त देखिन्छ। जसरी डोरीमा देखिने सर्प सत्य त होइन, त्यसबाट पनि के छ, भयकम्पन आदि त्यो फल देखिन्छ, भय इत्यादि हुन्छ, डराउँछन् आदि देखिन्छ। फल कहाँ हुन्छ? डोरीमा सर्प देखेर भाग्दाखेरि त्यो खुट्टा चिप्लेर खुट्टा नै भाँचेको पनि हुन्छ। ल हेर्नुहोस्, झुटा र त्यो उसले पनि के गर्यो, त्यो फल उत्पन्न गरिदियो, यस्तो यस्तो देखिन्छ। त्यस कारणले त्यो फल दिनको लागि, सुख दुःख दिनको लागि के छ भनेदेखि त्यो सत्य वस्तु हुनेको आवश्यकता छैन। अब यसलाई विस्तारपूर्वक समुचित हुनुहुन्छ। संक्षेपण उक्तम अर्थम प्रपञ्चयति, अर्थात् त्यो कुरोलाई नै संक्षिप्त रूपले बताएको कुरोलाई के गर्नुहुन्छ भने विस्तारपूर्वक बताइदिनुहुन्छ। अर्थात् जसरी त्यो भुटेको बिउ हुन्छ त्यसबाट अङ्कुरित हुँदैन, त्यसै गरेर ज्ञानीलाई पनि इच्छा त हुन्छ, किन्तु त्यो विषयमा त्यो सत्यत्व बुद्धि हुँदाखेरि त्यो के छ भनेदेखि अर्को पुनः फेरि त्यसमा प्रवृत्ति हुँदैन। त्यो कुरोलाई बताउँदै हुनुहुन्छ। वर्जितानि तु बीजानि सन्त्य कार्यकराणि च विद्वद्दीक्षा यथेष्टव्या सत्त्वबोधात्मकार्यकृत। वर्जितानि तु बीजानि सन्ति, त्यो भुटेको बिउ त छँदैछ, किन्तु के छ, बिउ त देखिन्छ, अगाडि कार्य गर्दैन। अकार्यकराणि च, अर्थात् त्यो कार्य गर्दैन। कार्य गर्नुमा अर्थात् अङ्कुरित भएर पुनः अगाडि त्यो परम्परा चलाउने सामर्थ्यता छैन। त्यसै गरेर ज्ञानीमा जो इच्छा भयो त्यो इच्छाले अर्को इच्छा, अर्को इच्छा, अर्को इच्छा पैदा गर्ने त्यो हुँदैन। त्यति फरक भयो। त्यसो विद्वत भने ज्ञानीको, अर्थात् जसले आफ्नो आत्मतत्त्वलाई अपरोक्ष रूपले जान्यो। इच्छा तथा त्यस्तै हुन्छ, भुटेको बिउ जस्तो हुन्छ। अर्को चाहिँ के छ फेरि, त्यसको इच्छाले चाहिँ के हुन्छ भनेदेखि पुनः अर्को कार्य गर्नुपर्ने गर्दैन। त्यसमा चाहिँ के छ, यष्टाभ्यास असत्त्वबोधात्, त्यो विषय अर्थात् इच्छाको विषय असत्त्वबोधले न कार्यकृत। इच्छाको विषय जगत, जगत के छ, असत्य बोधको हुँदाखेरि, असत्य बोध हुँदाखेरि त्यसलाई पुनः त्यो जगत प्राप्त गर्नको लागि प्रवृत्त हुँदैन। जो इच्छा भयो भयो, त्यसमा प्रवृत्त भयो, त्यसले त्यो के गर्यो, आफ्नो फल दियो। पुनः त्यो ज्ञानी त्यही विषयलाई ग्रहण गर्नको लागि प्रवृत्त हुँदैन। अज्ञानी त्यही विषयलाई ग्रहण गर्नलाई प्रवृत्त भइरहन्छ। त्यति फरक भयो, ज्ञानी र अज्ञानीमा यति फरक रहेछ। यथावर्जितानि बीजानि स्वयं स्वरूपेण विद्यमानानि अपि न अङ्कुरादि कार्य कराणि भवन्ति। जसरी फुटेको बिउ के हुन्छ, देखिन्छ, स्पष्ट देखिन्छ, तर पनि अगाडि कार्य गर्दैन, अर्थात् अङ्कुरित हुँदैन। त्यसै गरेर विद्वान र अविद्वानमा दुईटैमा इच्छा त देखिन्छ। त्यो अविद्वानको इच्छा के हुन्छ, अगाडि त्यो फेरि उत्पन्न गरिरहन्छ, अर्को इच्छा उत्पन्न गरिरहन्छ, अर्को इच्छा उत्पन्न गरिरहन्छ, प्रवृत्त गराइरहन्छ, संसारमा नै भवाटवीमा घुमाइरहन्छ। त्यो ज्ञानीको चाहिँ इच्छा के छ, त्यो हुन चाहिँ भयो, त्यसले फल दियो, प्रारब्धले फल दियो, तर पनि त्यो अगाडि त्यो कार्य गर्दैन। अर्थात् किन गर्दैन भन्दाखेरि त्यो जगतमा मिथ्यात्व बुद्धि हुँदाखेरि। अब भनेदेखि त्यो ज्ञानीले त पहिले जानेको छ जगत मिथ्या छ, त्यो आफ्नो प्रारब्ध भोग भोग्दाखेरि चाहिँ कसरी प्रवृत्त भयो त? यहाँ चाहिँ भन्छ प्रारब्ध भोग भोग्दाखेरि संसारसँग या शरीरसँग त्यो सत्यत्व बुद्धि भएर नै त्यो प्रारब्ध बनेको थियो। प्रारब्ध फल दिँदाखेरि केही क्षण सत्यत्व बुद्धि गराएर नै त्यो फल दियो, तुरन्त त्यो बाध हुन्छ। त्यो तत्त्वानुसन्धानमा महादेवानन्द सरस्वतीले त्यो कुरोलाई राख्नु भएको छ। त्यस कारणले के छ भनेदेखि क्षणिक हुन्छ, क्षणिक त्यो सत्यत्व बुद्धि हुने कसरी प्रवृत्त भयो त? प्रवृत्ति नहुनुपर्ने। जसरी मृगमरीचिकामा जल छैन भन्ने ज्ञान भएपछि कोही प्रवृत्त हुन्छ त? हुँदैन। त्यसै गरेर जगत सत्य हुँदै होइन भनेर जानेको व्यक्तिले चाहिँ फेरि त्यो प्रारब्ध भोग्न कसरी हुन्छ त? अर्थात् क्षणिक त्यो के गरिदिन्छ भनेदेखि प्रारब्धले त्यहाँ त्यो सत्यता बुद्धि हुन्छ, किन्तु त्यो ज्ञानको प्रभावले अभ्यासले के गर्छ, तुरुन्त त्यसको बाध गरिदिन्छ। नत्र भनेदेखि त्यो प्रवृत्ति हुनै सक्दैन। प्रवृत्ति पनि हुने, जगत मिथ्या पनि भन्ने, त्यो के कुरो हो भन्दाखेरि उनले चाहिँ राम्रो, मलाई त त्यही जच है, उनले त्यो दिएको प्रारब्ध के एकत्रित भएर, अर्थात् त्यो अधिष्ठान चैतन्य, चिदाभास, सूक्ष्म शरीर सब मिलेर त्यो के भएको थियो भने कर्म गरेको थियो। कर्म गर्दाखेरि त्यो के छ, एउटा त्यो हाम्रो अदृष्ट बन्यो। अर्थात् अदृष्ट भन्दाखेरि आफ्नो फल दिँदाखेरि पनि त्यो सबसँग मिलाएर र जगतमा के छ, त्यो जगत त्यो सत्य बुद्धि गराएर क्षणिक त्यो के गर्छ, प्रवृत्त गराइदिन्छ। पुनः त्यो आफ्नो ज्ञानको अभ्यासले त्यो के हुन्छ, बाध हुन्छ, त्यो संस्कार दृढ हुन सक्दैन। अज्ञानीको के हुन्छ, अज्ञानी पनि त्यसै प्रवृत्त हुन्छ, किन्तु के छ, जगतमा सत्यता बुद्धिले गर्दाखेरि त्यसको संस्कार दृढ हुन्छ। तथा विद्वत इच्छा स्वयं विद्यमाना अपि, विद्वानको पनि इच्छा त हुन्छ, प्रारब्ध भोग्नुको लागि इच्छा त हुन्छ। इष्यमाण पदार्थस्य असत्व ज्ञानेन, त्यसको सत्ता नै छैन। अब सत्ता छैन त फेरि प्रवृत्त कसरी भयो? यहाँ यो उनको सिद्धान्त नल्याइकन यहाँ जच्दैन, मलाई त जच्दैन।
त्यो प्रारब्ध भन्दाखेरि मिलेर बनेको थियो, प्रारब्ध भोग दिँदाखेरि त्यो मिलाएर दिन्छ, फेरि त्यो ज्ञानको प्रभावले बाद गरिदिन्छ। अथवा त्यो के छ भनेदेखि स्वरूप विषयको त्यो सन्देह त्यस ज्ञानले हुँदैन, विक्षेप बनिरहन्छ। प्रारब्ध क्षीण भएपछि त्यो विक्षेप पनि त्यो नष्ट हुन्छ। किनकि अविद्यामा आवरण शक्ति विक्षेप शक्ति छ, आवरण शक्ति ज्ञान भएपछि नष्ट हुन्छ, विक्षेप बनिरहन्छ, त्यो विक्षेप शक्तिले प्रवृत्त हुन्छ, तर पनि आफ्नो स्वरूपको विषयमा त्यसलाई केही पनि सन्देह हुँदैन। त्यसरी अरू आचार्यले यसरी जवाब दिएका छन्। अब जसलाई जो जच्छ हुन चाहिँ त्यसको प्रवृत्ति त हुन्छ नै, हुँदाखेरि पनि ज्ञानी र अज्ञानीमा समान रूपले प्रवृत्ति हुँदाखेरि पनि एउटालाई त्यो हो प्रवृत्तिले वासना संस्कार दिन्छ, दृढ गरिदिन्छ, अर्कोको वासना दृढ हुँदैन। त्यस कारणले असत्व ज्ञानेन अर्थात् त्यो के छ पदार्थ असत्व ज्ञानले बाधितत्वात् बाधित हुन्छ, न व्यसनादि कार्य क्षमा, अर्थात् त्यसलाई भोगिरहँ प्राप्त गरिरहँ भन्ने व्यसन हुँदैन, संस्कार हुँदैन। अर्थात् त्यसमा चाहिँ के छ, त्यसमा बास भयो त भयो, फेरि बिर्सिन्छ, अर्थात् स्वप्न जस्तो लाग्छ। हामीहरू स्वप्न स्वप्न जस्तो लाग्छ। स्वप्नमा के के हेऱ्यौँ त? स्वप्न प्राय के हुँदो रहेछ भनेदेखि जाग्रतबाट स्वप्न, स्वप्नबाट सुसुप्ति, सुसुप्तिबाट स्वप्न, स्वप्नबाट जाग्रतको पनि वर्णन छ। अब कहीँ कहीँ यस्तो वर्णन छ, जाग्रतबाट सिधा सुसुप्ति, सुसुप्तिबाट सिधा त्यो जाग्रतमा पनि वर्णन त्यस्तो आउँछ। त्यो तृतीय क्रमले जान्छ। अर्थात् जाग्रतबाट स्वप्नमा गएर फेरि सुसुप्तिमा जान्छ, सुसुप्तिबाट स्वप्नमा आएर त्यो के गर्छ भनेदेखि जाग्रतमा आउँछ। त्यो हामीहरूलाई त्यो स्वप्नको सारै वस्तु हो थाहा हुन्छ त? अब कहिलेकाहीँ थाहा भएको पनि पुरा थाहा हुँदैन, के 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 देखेँ त्यो के देखेँ थाहा नै छैन, के अलिअलि थाहा हुन्छ, केही न स्वप्न त भएको थियो, के को थियो के के थियो थाहा नै हुँदैन। त्यस्तै गरेर ज्ञानीलाई के छ भनेदेखि बिल्कुल स्वप्निक संसार जस्तै जाग्रत संसार लाग्छ। त्यस कारणले जाग्रतको वस्तु हो त्यो मनमा दृढ हुँदैन। ज्ञानीको कुरो भइरहेको छ, ज्ञान अभ्यासको त त्यस्तै हुन्छ। त्यस कारणले ज्ञानको अभ्यास गर्नेले चाहिँ के छ, त्यो बिल्कुल सावधान हुनुपर्छ। अर्थात् त्यसमा चाहिँ जतिले व्यवहार चल्छ त्यतिले व्यवहार चलाएर बिल्कुल ज्ञानाभ्यास गर्नुपर्छ। यदि भएन भने हाम्रो त संस्कार दृढ छँदैछ। जगतमा सत्यत्व बुद्धि भन्नलाई असत्य असत भन्छौँ, हिजो बाँदर आउँदा के भएको थियो त? त्यस कारण त्यस्तो हुन्छ त्यो। त्यस कारणले त्यो यस्तै त्यो जाँदैन, जगतको सत्यता बुद्धि जाँदैन, अभ्यासले नै जान्छ, ज्ञानको दृढताले नै जान्छ। ननुतरी विदुष इच्छा एव नाङ्गीकर्तव्य। त्यो भनेदेखि के छ भने कार्य गर्दैन भने विद्वानलाई इच्छा नै स्वीकार गर्नु भएन। किन? इच्छाबाट हुने अर्को के छ, संस्कार इत्यादि भएन। फलाभाव इति आशंक्य फलाभावो असिद्ध भोगलक्षण फल सद्भावात् इति सदृष्टान्तमाह। अर्थात् फलको अभाव असिद्ध छ, अर्थात् हुन्छ। इच्छाले आफ्नो प्रारब्धको फल दिन्छ, सुख दुःख दिन्छ। त्यस कारणले किन्तु त्यो संस्कार रहँदैन। ज्ञानीमा भएको इच्छाले पुनः त्यो इच्छा विषयक संस्कार रहँदैन, त्यति मात्र। किन रहँदैन? जगत मिथ्यात्व बुद्धिले गर्दाखेरि। दग्धबीज मरोहेपे भक्षणायोपयुज्यते विद्वद्दीक्षाप्यल्पभोगं कुर्यात् न व्यसनं बहु। दग्ध बीजम अर्थात् त्यो भुटेको बिउ आरोहित हुँदैन, अर्थात् अङ्कुरित हुँदैन, किन्तु खानलाई मिठो हुन्छ। काँचो भन्दा पनि त्यो भले पौष्टिक चाहिँ काँचोमा मान्दा रहेछन् है, पच्नेलाई भनौँ, जसलाई पच्छ त्यो काँचो चिज खाँदाखेरि, अङ्कुरित चिज खाँदाखेरि त्यो के हुँदो रहेछ भनेदेखि त्यसमा त्यो शक्ति धेरै हुने। फुटेकोमा चाहिँ केही न केही तत्त्व त्यो नष्ट हुने यस्तो मान्दो रहेछन् आधुनिक विज्ञानले। किन्तु खानलाई के हुन्छ, भुटेको चिजै मिठो हुन्छ त्यो काँचोभन्दा पनि त्यो। किन्तु के हुन्छ, भुटेको जो बिउ त्यो के हुन्छ, पछाडि अङ्कुरित हुँदैन। त्यसै गरेर ज्ञानीमा भएको जो इच्छा पनि आफ्नो के छ, इच्छा अनुसार फल हुन्छ, किन्तु त्यो व्यसन गर्दैन, अरू भोग्ने इच्छा हुँदैन। त्यो भर्जित बिउको के छ भनेदेखि यहाँ एउटा दृष्टान्त दिएको छ। यहाँ तीनटा दृष्टान्त आउँदैछ। यथा वर्जितानि व्रीह्यादीनि समुत्पादकानि अपि अङ्कुरादि उत्पादकानि नैव भवन्ति। अर्थात् त्यसमा भुटेको बिउ कस्तो हुन्छ भनेदेखि आकार बिल्कुल त्यस्तै हुन्छ, नभुटेको र भुटेकोमा प्राय फरक हुँदैन। अर्को चाहिँ के छ, क्षुधा निवृत्ति गरिदिन्छ, काँचोले पनि गरिदिन्छ, त्यो भुटेकोले पनि गरिदिन्छ। किन्तु अगाडि अर्थात् त्यसलाई रोपेर त्यो बिउ पैदा गर्न सकिन्न। त्यसै गरेर ज्ञानीको इच्छा पनि प्रारब्ध फललाई चाहिँ दिन्छ, किन्तु त्यो पुनः अगाडि त्यो संस्कार उत्पन्न गरेर प्रवृत्त गर्दैन। त्यसमा के आउँछ भने अनेक ऋषिहरूको दृष्टान्त आउँछ, साधकहरूको दृष्टान्त आउँछ। जसरी यहाँ सौभरी नामक एउटा ऋषि हुनुहुन्थ्यो, उहाँको पनि त्यो इच्छाले के छ भनेदेखि प्रवृत्त हुनुभयो। तर पनि जगतमा त्यो सत्यत्व बुद्धि नहुँदाखेरि उहाँको के छ भनेदेखि ब्रह्म र आत्माको ऐक्य साक्षात्कारको कारणले ऊ पुनः द्वैत जगतमा त्यो प्रवृत्त हुनु भएन, फस्नु भएन। अर्थात् प्रवृत्ति हुँदैमा त्यो जगतमा फसिँदैन, किन्तु त्यो जगतमा सत्यत्व बुद्धिले नै के हुन्छ, त्यसको वासना दृढ हुन्छ। अब त्यसै गरेर एउटा जारत्कारु नामक ऋषि हुनुहुन्थ्यो, उहाँको पनि के थियो भनेदेखि त्यस्तै कुरो आउँछ। उहाँलाई पनि के छ भने प्रारब्धले उहाँलाई प्रवृत्त गरायो, गराउँदाखेरि पनि उहाँ त्यो द्वैत जगतमा उल्झिनु भएन। त्यो उसमा आउँछ श्रीमद् भागवतमा भरतको कथा आउँछ। भरतको कथामा के आउँछ भनेदेखि भरत पनि सारा राजकाज छोडेर उहाँ पुलस्त्य आश्रममा उहाँ कालीगण्डकीको तीरमा बसेर तपस्या गर्दै हुनुहुन्थ्यो। किन्तु उसमा के छ भनेदेखि त्यो ब्रह्मात्म भाव त्यति दृढता रहन्छ, जगत मिथ्यात्व पनि ती दृढता रहन्छ। उहाँ के हो भनेदेखि एउटा मृगको बच्चालाई बचाउनको लागि प्रवृत्त भएर के फेरि संसारमा फस्नु पर्यो। ल हेर, त्यो दृढता रहन्छ। यदि दृढता हुन्थ्यो भने फस्नु पर्दैन थियो। अर्थात् त्यसमा चाहिँ के छ, त्यो दृढता रहन्छ। त्यस कारणले जहिलेसम्म दृढ हुँदैन तहिलेसम्म लाग्नुपर्छ। त्यही के छ, त्यो इच्छा के भयो, अर्को जन्म लिने कारण बन्यो। अर्थात् त्यो ज्ञानीको अर्थात् अपरिपक्व ज्ञानीले चाहिँ इच्छा गर्ने हुँदै आउनै दिनु भएन, नावसरमा दद्यात किञ्चित, अवसरै दिनु भएन। अवसर दियो कि बास इच्छा भयो कि हामीहरूको त के हुन्छ भने इच्छा भयो भने अलिकति कहीँ घुम्न गयो के गर्यो भने बास 3-4 घन्टा त्यसैमा लाग्दो रहेछ। के गर्ने, इच्छै उत्पन्न हुनु दिनु भएन। अर्थात् त्यो आफूलाई नै समाहित गर्नु पर्यो। जतिले व्यवहार चल्छ त्यतिले व्यवहार गर्ने, अरू समय त के समाहित भएर त्यो स्वरूप चिन्तनमा लाग्ने, त्यो गर्नुपर्छ। के ज्ञानीको चाहिँ के छ, इच्छा हुँदैमा त्यो बन्धनको कारण हुँदैन, अर्थात् अगाडि संस्कार उत्पन्न गर्दैन। त्यसमा चाहिँ के छ, किन हुँदैन, त्यो जगत मिथ्यात्वको दृढताले गर्दाखेरि, केवल युक्तिले होइन, बिल्कुल दृढ जगत मिथ्या छ, त्यो दृढ निश्चयले गर्दाखेरि त्यो संस्कार पैदा गर्दैन। दग्ध भनेको भुटेको बिउ, व्यसनम विपदादि रूपम, अर्थात् विपत्ति इत्यादि अनेक प्रकारको रूप। त्यसमा चाहिँ अमरकोशमा आएको छ, व्यसनम विपत्ति भ्रंशे दोषे कामज कोपजे, अर्थात् त्यसमा व्यसन के छ, विपत्ति, अनेक प्रकारको आपत्ति आउने। आपत्ति भनेको रोग आउनु पनि आपत्ति नै हो, दुर्घटना हुनु पनि आपत्ति नै हो, भ्रंश भ्रष्ट हुनु अर्थात् मर्यादाको त्याग गर्नु, त्यो पनि व्यसनको कारणले गर्दैछ। कामज कोपज, कामनाले हुने व्यसन, कामनाले हुने व्यभिचार गर्ने, त्यो कामनाले गर्दाखेरि। अर्थात् त्यो अर्को चाहिँ के छ, मदिरापान गर्ने, नृत्यगान गर्ने, परनिन्दा गर्ने, शिकार गर्ने, नाना प्रकारको त्यो कामनाले हुने त्यो व्यसन छ। त्यसै गरी कोपज अर्थात् क्रोधले हुने, कटुवचन बोल्ने, तितो मुखबाट निकाल्ने, अपशब्द बोल्ने, ईर्ष्या गर्ने, द्वेष गर्ने, अरूलाई पीडा दिने, कष्ट दिने, कसरी कष्ट हुन्छ त्यो प्रयत्न गर्ने, नाना प्रकारको जो हुन्छ क्रोधबाट हुने त्यो कारण छ। त्यो वास्तवमा अज्ञानीको इच्छा चाहिँ यस्तो यस्तो हुन्छ, किन्तु ज्ञानीको हुँदैन, व्यसन पैदा गर्दैन। त्यस कारणले ज्ञानी र अज्ञानीमा फरक छ। ज्ञानीको प्रवृत्तिले मात्र त्यो बन्धनमा फस्दैन, अज्ञानीको चाहिँ बन्धन के छ, त्यो वास्तवमा संस्कार दृढ गरेर त्यसमा व्यसन पैदा गरिदिन्छ, संसारमा नै भवटबीमा नै फसाइरहन्छ। यदि ज्ञानीले पनि आफ्नो कर्मफल भोग्नलाई प्रवृत्त हुन्छ भने त्यसलाई पनि व्यसन त पैदा गर्छ नै भन्दाखेरि होइन, त्यो गर्दैन। व्यसनको कारण के छ भनेदेखि, संस्कारको कारण के छ भने भोगिरहने संसारको त्यो के छ, मैले यो व्यसन भने यो मैले भोग्नुपर्छ, भइरहनुपर्छ भन्ने के छ भनेदेखि त्यसमा सत्यता बुद्धि छ र अर्को भोक्ता, यही त भोक्तव्य छ जसलाई व्यसन बन्यो। अब जसरी भनौँ नसा गर्नेहरूलाई त्यो एउटा नसाको व्यसन हुँदो रहेछ। त्यो नसा छुट्याउनेहरूले के गर्दो रहेछ भने नसाको दोषलाई वर्णन गर्दो रहेछ। वर्णन गर्दै गर्दै त्यसलाई भित्रबाट जच्यो भने त्यो नसा छोडिदिँदो रहेछ। भित्रबाट जच्नु पर्यो नि, भित्रबाट यो काम राम्रो होइन, यदि त्यो जच्यो भने फेरि त्यसमा व्यसन हुँदैन। त्यसै गरेर सब काम के छ राम्रो मान्छौँ हामीहरू, यो त राम्रो हो, यो त कर्तव्य छ, यो गर्नै पर्छ, हामीहरूको त्यो संस्कार छ। राम्रो र नराम्रो चाहिँ के छ भनेदेखि त्यो वास्तवमा उद्देश्य निश्चय नहुँदाखेरि त्यो त राम्रो लागिरहेको छ। जसलाई परमात्मा प्राप्त गर्ने त्यो निश्चय गरेको छ, उद्देश्य गरेको छ, त्यो व्यक्ति चाहिँ के छ, परमात्मा प्राप्ति नै राम्रो हो, त्यो परमात्मा प्राप्तको लागि जो पनि बन्धक छ त्यो नाम राम्रो भनेर व्यवहार जसरी चल्छ चल्छ, व्यसन हुनै दिँदैन, अर्थात् त्यसमा संस्कार हुनै दिँदैन। अर्थात् त्यसमा किन सत्यता बुद्धि छैन, भोक्तव्य बुद्धि छैन, त्यस कारणले त्यो संसारको त्यो व्यसन हुँदैन। अर्थात् ज्ञानीले पनि त्यो संसारमा प्रवृत्त हुन्छ तर पनि त्यसलाई व्यसन हुँदैन। त्यो के गर्छ, प्रारब्धले भोग दिएर त्यो चरितार्थ हुन्छ, किन्तु त्यसलाई व्यसन हुँदैन। व्यसन नहुनुमा कारण यही छ कि मैले भोग नै गर्नुपर्छ, यो जीवनको उद्देश्य नै भोग हो, भोगको लागि आएको हो। भोगार्थम सृष्टिरीत्यन्य क्रीडार्थ चिति इति चापरे, अर्थात् यो सृष्टि नै के छ, भोगको लागि छ, क्रीडाको लागि छ, मोज मस्तीको लागि छ। कसरी मोज मस्ती लिने, कहाँ गएर मोज मस्ती लिने, नाना प्रकारको जो छ त्यो के छ, संसार यसको लागि छ मान्छन्, त्यसलाई नै व्यसन हुन्छ। किन्तु बिल्कुल लक्ष्य निर्धारण गरेर लागेकोलाई त्यो व्यसन हुँदैन। यो कुरालाई ल्याउँदै हुनुहुन्छ, भोगेन चरितार्थत्वात् प्रारब्धम कर्म हीयते। अर्थात् जो प्रारब्ध कर्म के छ, आफ्नो फल दियो, फल दिएपछि चरितार्थ हो, मैले त यति गर्नु थियो, फल दिनु थियो, फल दिन्छ, त्यो चरितार्थ हुन्छ। चरितार्थ भएपछि त्यो क्षीण भयो, प्रारब्ध कर्म क्षीण भयो। किन्तु अज्ञानी पनि त्यही भोग भोग्छ, फरक के भयो त? अज्ञानीले ओ कस्तो मिठो रहेछ यो भोग, भोगटे साँधेको कस्तो मिठो हुँदो रहेछ, अर्को पनि दिन साध्नु पर्यो, त्यो फलानुले साधेको जस्तो हुनु पर्यो, नाना प्रकारको जो हुन्छ नि त्यसमा चाहिँ किन त्यो किन भयो त, हामीहरू किन भएको छ? अर्थात् त्यो सत्यता बुद्धि, त्यो रायता हो, रायता बनाएको कस्तो मिठो भन्ने है, कोही पनि चिज भयो यस्तो बन्नुपर्छ, त्यो हामीहरूको सत्यता बुद्धिले गर्दाखेरि त्यो हुन्छ।
कोही पनि चिजमा यस्तो छ। किन्तु त्यो जगतको सत्यता बुद्धि जसलाई हराएको छ, भोग भोग्दाखेरि पनि कसैले ल्याएर रायता बनायो, राम्रो रायता रहेछ, खाँदाखेरि त मिठो लाग्यो नि, किन्तु त्यो मिठो लाग्यो भने त्यो अरूलाई ए हेर कसरी बनाउनु पर्छ सिक भनेर त्यो हो भन्दैन नि। अब ठिक छ, जो छ छ। त्यस कारणले त्यो व्यसन हुँदैन ज्ञानीमा, त्यो मुमुक्षुमा। मैले मुक्ति हुनुपर्छ भन्ने निश्चय भएकोलाई पनि व्यसन हुनै दिँदैन। व्यसन हुन लाग्छ त्यो बाँधिन्छ, म यो व्यसनमा फसेँ भने त गएँ, बस यस संसार भवटबीमा नै फसिरहन्छु। त्यस कारणले त्यो व्यसनै हुन दिँदैन। त्यस कारणले भन्दै हुनुहुन्छ भोक्तव्य अर्थात् मैले भोग्नै गर्नुपर्छ, सत्यता अर्थात् यो जगत सत्य हो, यो प्राप्तव्य छ, भोक्तव्य छ, यसको लागि नै यो चाहिँ भ्रान्त्या व्यसनम तत्र जायते, अर्थात् त्यो वस्तुमा अर्थात् भोग्य वस्तुमा व्यसन हुन्छ, इच्छा हुन्छ, संस्कार हुन्छ, अर्थात् भोगिरहने इच्छा हुन्छ। प्रारब्ध कर्मणो भोग मात्र हेतुत्वात् न व्यसन जनकत्वम, अर्थात् प्रारब्ध कर्म चाहिँ भोग मात्रमा हेतु छ, फल दिनुमा मात्र त्यो कारण छ, व्यसनको जनक छैन। व्यसनको जनक चाहिँ त्यो भोक्तव्य अर्थात् भित्र हाम्रो संस्कार छ नि, भोग भोग्नुपर्छ। त्यो भोक्तव्य किन त्यसमा प्राय यही भएको छ कि म भोक्ता छु, जहिलेसम्म कर्तृत्व भोक्तृत्व रहन्छ तहिलेसम्म के हुन्छ, त्यो भनिरहन्छ। ज्ञान नहुन्जेल विचार गरुन्जेल हट्छ, यो चाहिँ आत्माको होइन अन्तःकरणको हो, तर पनि त्यो के छ, त्यो आफूमा लागिरहेको छ। ज्ञान भएपछि अन्तःकरणको धर्म त्यो आफूमा लाग्दैन। लाग्दैन त के हुन्छ, बिल्कुल आफ्नो असङ्ग स्वरूपमा, अभोक्तव्य रूपमा, अभोक्त रूपमा रहन्छ। र अर्को चाहिँ सत्यता बुद्धि, शोभन बुद्धि किन भएको छ त? सत्यता बुद्धिले गर्दाखेरि नै भएको छ। जहिलेसम्म जगतमा सत्यता बुद्धि रहन्छ तहिलेसम्म शोभन बुद्धि भइरहन्छ। सत्यता बुद्धि हराएपछि जगतको त्यो शोभनता हराउँछ। जगत शोभन किन लागेको छ? जहिलेसम्म सत्यता बुद्धि रहन्छ, जगतमा सत्यता रहन्छ, त्यो अधिष्ठानको परमात्माको त्यो होस्, त्यो सत्यताले नै जगत सत्य रहेछ भन्ने ज्ञान भएपछि सत्यता पनि हराउँछ। त्यस कारणले जसरी भनौँ न के हुन्छ, जसरी नाटकको पात्रहरू हुन्छन् नि, नाटक बिल्कुल त्यो आफ्नो अभिनय गर्छन्, जसले जो रोल लिएको छ त्यो अनुसार सब गर्छ, तर पनि त्यसबाट त्यसलाई सुख दुःख हुन्छ त, पछाडि के रहन्छ त? केही पनि हुँदैन। अर्थात् कोही रुनेको नाटक गरेको छ, खुब रोयो अरे ल नाटकमा त्यो, तर पनि के छ भनेदेखि त्यो दुःखी हुन्छ त? हुँदैन। अर्थात् त्यसमा त्यो भन्छन् कि आज त तिमीले राम्रो रोलायो, अरू उच्च मजा आउँछ, त्यसमा आदि आदि हुन्छ। त्यस्तै ज्ञानीको पनि यस्तो छ, नाटक जस्तो छ। अर्थात् त्यसमा बिल्कुल त्यसलाई त्यो भोग भोग्दाखेरि पनि त्यो संसारको सत्यता बुद्धि नहुँदाखेरि, भोक्तव्य बुद्धि नहुँदाखेरि व्यसन हुँदैन। व्यसन भनेको के हो? व्यसन भनेको के हो? व्यसन भनेको व्यसन भन्ने के हो? के हो व्यसन? व्यसनको अर्थ के हो भनेको ल हेर्नुहोस् है। यदि यस्तो छ भने हामीहरू व्यसनी छौँ, यदि छैन भने व्यसनी छैनौँ। प्रारब्ध भोग त भोगिरहेका छौँ। हाम्रो भोग नाश नहोस्, यो बुद्धि हुनु नै व्यसन हो। अर्को चाहिँ के छ, त्यो भोगको लागि के हो त्यो भनेदेखि भोग कहाँबाट आउने? धन सम्पत्ति भएपछि आउँछ। धन सम्पत्ति बढिरहोस्, भोग्ने क्षमता बढिरहोस्, त्यो पनि व्यसन हो। अर्को चाहिँ भोग भोग्दाखेरि के हुन्छ, कोही विघ्न नआओस्, रोग नआओस्, बाधा नआओस्, सामर्थ्य बनिरहोस्, त्यो पनि व्यसन छ। अर्को चाहिँ भोग भोगे, अह आज त यस्तो मिठो मजा आयो, त्यो म धन्य भएँ भने हुन्छ नि, त्यो नै व्यसन हो। यहाँ चार चिज गनिएको छ। मा विनश्यत्वयं भोगो वर्धतामुत्तरोत्तरं मा विघ्ना प्रतिबध्नन्तु धन्योस्म्यस्मादिति भ्रमः।
अर्थात् अयम भोगः मा विनश्यतु, अर्थात् यो भोग नष्ट नहोस्। अर्थात् भोग अर्थात् त्यो भोग्य वस्तु, अब यहाँ भोग्य वस्तु भनौँ, भोग्य वस्तु हो, त्यसबाट हुने सुख दुःख, जसबाट भोग भने सुख दुःख अन्यत्र साक्षात्कार भोग, अर्थात् त्यो कसबाट भयो, कुनै वस्तुबाट भयो, त्यो वस्तु नाश नहोस्, बनिरहोस्। अर्को चाहिँ के बढिरहोस्, भोग के भयो अर्थात् त्यो बनिरहोस्, वर्धताम उत्तरोत्तरम, अथवा भोग भोग्ने क्षमता पनि बढिरहोस्, अर्थात् धन सम्पत्ति पनि बढिरहोस्। त्यस्तो त्यस्तो इच्छा हुनु द्वितीय व्यसनको कारण छ। अर्थात् त्यो भोगमा विघ्न बाधा नआओस्, भोग वस्तु छ, विघ्न बाधा आयो भने पनि भोग हुन सक्दैन, विघ्न बाधा पनि नआओस्। रोग आउँदाखेरि भोग हुन सक्दैन। खुब मिठाई मिठाई बनिरहेको छ, नाना प्रकारको, डायबिटिज छ भने खान सक्छ त, ल भयो, ल के हो, त्यसले पनि विघ्न बाधाले पनि त्यो भोग भोग्न सक्दैन। अर्को चाहिँ के छ, यस्तो यस्तो रोग आउँदो रहेछ, ए त्यहाँ गौशालाहरू छन्, त्यो दुध दही घिउ केही कमी छैन, तर पनि दुग्ध पदार्थको खानै नसक्ने, खानै नहुने, त्यो भए पनि हुन सक्दैन। ओहो त्यो रोग नआओस् भन्ने। अर्को चाहिँ के छ, त्यो भोग वस्तुलाई देखेर भोगलाई भोगेर त्यसलाई आफूलाई धन्य मान्ने, आहा यही त जीवन छ, अरू के छ त, त्यस्तो मान्ने, त्यसलाई नै व्यसन भन्दा रहेछन्। अयम भोगो मा विनश्यतु एष उत्तरोत्तरम वर्धताम, आहा यो भोग नष्ट नहोस्, अर्थात् भोग्य वस्तु नष्ट नहोस्, दाल भात नष्ट नहोस्, अर्को चाहिँ बढिरहोस्, खाने कहिले पनि कमी नहोस्, त्यसमा पनि के छ बासमती पुलाउ बनिरहोस् भन्ने आदि आदि भनौँ न, त्यो पच्न सकिने भनौँ। विघ्नाश्च च एनम न प्रतिघ्नन्तु, अर्थात् विघ्नले यसलाई प्रतिघात नगरोस्। अयम प्रतिबन्धम मा कुर्वन्तु, अर्थात् यसको भोगको भोग भोग्नलाई प्रतिबन्ध नगरोस्। त्यस कारणले के छ, अस्मात् भोगात, अर्थात् आहा यही त जीवनको सफलता छ। अर्थात् यो के छ, कमाएको कसको लागि, यसको लागि, परिश्रम कसको लागि, यसको लागि, यही भन्छन्। त्यो प्राय के गर्छन् भनेदेखि जीवनको चाहिँ त्यसलाई नै चरितार्थ मान्छन्, चरितार्थ मान्छन्। त्यो के छ, सब व्यसनमा परेका छन्, भ्रममा परेका छन्। त्यो नै व्यसन नै के छ, भ्रमको हेतु छ। अर्थात् त्यस्तो लाग्यो संसारको चक्र नै यसरी चलिरहेको छ। किन्तु यो ज्ञानीलाई यो हुँदैन। ज्ञानीलाई के हुन्छ भनेदेखि यो नष्ट नहोस् भन्ने त्यो भावना हुँदैन, बढिरहोस् भावना हुँदैन, विघ्न नआओस् हुँदैन, भोगबाट म धन्य भएँ, यो जीवन सफल भयो, त्यो हुँदैन। अर्थात् भोग भोग्यो भोग्यो बास, भोगुन्जेल भोग्यो, त्यस पछाडि आफ्नो लक्ष्यमा लाग्यो। मुमुक्षुले पनि त्यो सिद्धमा यो हुन्छ, त्यो प्रयत्न गरेर ल्याउनु पर्यो। प्रारब्ध भोग भोगुन्जेल भोग्ने, त्यस पछाडि आफ्नो लक्ष्यमा लाग्ने। अब त्यो के गर्ने छ, यो त सबलाई भइरहेको छ, व्यसनको कारण जो भ्रम भइरहेको छ, हामीहरू पनि भइरहेको छ, कसरी हटाउने त यो? यदि भइरहेको कसरी हटाउने? हटाउने कुरो आउँदैछ, समय त भइसक्यो, हटाउने पनि हटाउनु पऱ्यो भने कसरी हो? यदि भएर त के छ, त्यो हटाउनुको लागि चाहिँ के छ भनेदेखि भित्र के हुन्छ, यो नष्ट नहोस् भन्ने भावना बनिरहन्छ, बढिरहोस्, विघ्न नआओस्। त्यसमा चाहिँ के छ भनेदेखि यदा भावे न तद्भावे भावे चेत न तदन्यथा इति चिन्ता विसग्नोऽयं बोधो भ्रम निवर्तकः। यद अभावे न तद्भावे, जो हुनु छैन त्यो हुँदै हुँदैन, जो हुनु छ त्यसलाई कसले पनि रोक्न सक्दैन। त्यस कारणले यो बोध नै के छ, त्यो चिन्तारूपी विषलाई नाश गर्नेछ। एउटा चाहिँ के हुन्छ भनेदेखि चिता र चिन्ता हुन्छ नि, चिता र चिन्ता। त्यो चिताले चाहिँ के छ, निर्जीव जीवलाई चाहिँ भस्म गर्छ, जसमा जीव छैन त्यसलाई चिताले भस्म गर्छ। चिन्ताले चाहिँ के छ, सजीव जीवलाई नै भस्म गर्छ, सुकाइदिन्छ। त्यस्तो अर्थात् त्यस्तो हुन्छ। त्यस कारणले यो चाहिँ के छ भनेदेखि यो नै चिन्ता छ। चिन्तारूपी विषलाई नाश गर्ने यो बोध छ। अर्थात् जो हुनु छ भएर रहन्छ, जो हुनु छैन कसैले पनि रोक्न सक्दैन। अर्थात् त्यसमा चाहिँ के हामीहरू प्रयत्न गरौँ, जो हुनु छ भएर नै रहन्छ, जो हुनु छैन हुँदै हुँदैन। त्यस कारणले ज्ञानी त के गर्छ, आफ्नो लक्ष्यमा लाग्छ, लक्ष्यमा लागेर बिल्कुल निश्चिन्त हुन्छ। अज्ञानी चाहिँ के छ, त्यो विघ्न नआओस्, बाधा नआओस्, यो बढिरहोस् भनेर लागिरहन्छ, आफ्नो जीवनै गुमाइदिन्छ, बेकार गरिदिन्छ। अरू चाहिँ के हुन्छ भनेदेखि जो मिल्नु छ प्रारब्धमा, जो मिल्नु छ मिल्छ, मैले त आफ्नो लक्ष्यमा लाग्नुपर्छ। साधकले पनि यसरी त्यो लाग्नुपर्छ। यो कुरो आउँदैछ, त्यसको विचार चाहिँ अलि लामै छ, भोलि गरौँला।